हामी असहायका लागि सहयोगी हात नेपालको सहारा घर, सहारा घरका आधिकारिक सामाजिक सञ्जालबाट यहाँहरूमा सेवा ल्याउने गर्छौँ। कोही न कोही मानवता प्रेमीहरू हाम्रा भिडियो हेर्नुहुन्छ र त्यो भिडियोलाई प्रेरणाको स्वरूप स्वीकार गर्दै यहाँ प्रेरणा लिन र प्रेरणा र आशीर्वाद दिन आइपुग्नुहुन्छ। जन्मोत्सव, विवाहोत्सव, वार्षिक वैवाहिक उत्सव र प्रीतिहरूका नाममा र विभिन्न सङ्घ संस्थाले आफ्ना वार्षिक उत्सवमा र विभिन्न दाताहरूले स्वैच्छिक दानबाट नै सहारा घर चलिरहेको छ। हो, यिनीहरू बुढो पक्कै पनि छन्, तर उहाँहरू बुढो भन्दा पनि उहाँ भर्खरै जन्मेको बच्चा जस्तै पनि हुनुहुन्छ। उमेरले बुढो भए तापनि उहाँहरूको बानी व्यवहार र उहाँहरू राम्रो र सुधार हुने प्रक्रियामा उहाँहरू बच्चा जस्तै भएर हामीले सेवा गर्नुपर्ने हुन्छ। र यो सेवामा हामीले तन दिइरहेका छौँ। विभिन्न तपाईँ जस्तै विभिन्न व्यक्तिहरूले मन र धन दिनुहुन्छ। मन तन धनको त्रिवेणीबाट यो सेवा चल्छ र तपाईँ तेल बनिदिनु भयो। आजको कार्यक्रममा हामी दीप झैँ जलिरहन्छौँ र यो सेवा यसरी नै अगाडि बढ्छ। आज मिति 2079 1 महिना 5 गते गाैरिगँगा नगरपालिका वार्ड नम्बर 3 वासुदेवी निवासी स्वर्गीय श्री धनबहादुर शाह र स्वर्गीय माता श्रीमती सुरमती शाहका सुपुत्र वीरबहादुर शाहको 70औं जन्मोत्सव सहारा घरमा स्वयं आफै उपस्थिति भएर यो 70औं जन्मोत्सव मनाइरहन हामी यतिखेर सहारा घरमा छौँ। यतिखेर बुवा आदरणीय व्यक्तित्व वीरबहादुर शाह, गाैरिगँगा नगरपालिका 3 कैलाली टेकबहादुर शाह र सोही नगरपालिका द्रौपदी देवी शाह आदरणीय आमा सीता शाह बम र लोकु सिंह ठकुरी आदरणीय भाइ बर्दुग्रिया 1 र हाम्रो सहारा घरको पनि अभिभावक हुनुहुन्छ। धेरै न्युजहरू हाम्रा प्रवाह गरेर धेरै मान्छेसँग हाम्रो सम्बन्ध गाँच्नुहुने सहारा घरका एकदमै शुभचिन्तक आदरणीय भाइ र ओम शाह गाैरिगँगा 3 कै हुनुहुन्छ। मानबहादुर साहुद आदरणीय सर हुनुहुन्छ। पदम सापकोटा बर्दुग्रिया 1बाट, हृदम विक्रम शाह गाैरिगँगा 3 र आर्य विक्रम शाह गाैरिगँगा 3। यहाँहरू सबैलाई सहारा घरमा टोकन लगाई स्वागत गरिदिन म छोरी सुलोचना कठरेलाई अनुरोध गर्न चाहन्छु। र बुवालाई हामी यहाँ यो 70 वर्षको यो सुनौलो स्वर्ण वर्ष जन्म हामी यहाँ सहारा घरमा मनाउन र बुवाले पनि यहाँ आएर आउने ठुलो इच्छा सहित यहाँ हामीलाई आशीर्वाद दिन मुवा बुवा यहाँ भाइहरू बहिनीहरू उपस्थिति छ र उहाँहरूलाई सहारा घरको यो आँगनी पवित्रमय बनाउन आज उहाँहरूको उपस्थितिले यो आँगन अझै हामीलाई सेवामा रम्ने अवसर मिलेको छ। हामी एकदमै खुसी छौँ। लम्बे आयुका लागि अझै हाँसिरहन, अझै बाँचिरहन हामी 100 वर्षसम्म बुवाको यो जन्मोत्सव मनाउन पाऊँ र आफ्नो जीवनसाथीको जन्मोत्सवको लागि पानसमा दीप प्रज्वलन गरिदिन आदरणीय ममतामय आमालाई अनुरोध गर्न चाहन्छु। हामी सबै मिलेर ह्याप्पी बर्थडे भन्दै।
Happy birthday to you, happy birthday to you. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, तपाईलाई धेरै धेरै शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, तपाईलाई धेरै धेरै शुभकामना, जन्मदिनको शुभकामना, दिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
बुवा 100 वर्ष अझै बाँच्नु होला हैन? बुवा सधैँ अमर रहने गर्ने एउटा हाम्रो शान हो, नाम हो। यो बुवालाई यो रामनामीले सहारा घर सम्पूर्ण परिवार यहाँ आमा बुवाको आशीर्वाद, हजुरलाई रोग व्याध केही नलागोस्, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना, एकदमै आशीर्वाद दिनु। म
भत्ता पाउने हो बाँचेपछि यो भत्ता म यही लागू गर्नेछु।
ल एकचोटि यहाँ एकछिन गइरहेको छु। ईश्वरको वास पनि त्यहीँ हुन्छ जहाँ दुःख र पीडाले रुमेलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको खाँचो छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। आउनुहोस्, हामी सन्ध्याकालीन प्रहर छ, सूर्य अस्ताउँदैछ र हामी सहारा घरमा छौँ। सहारा घर त्यस्तो घर जहाँ कोही छैन, असहाय छन्, अनाथ छन्, अपाङ्ग छन्, घर परिवार आफन्तले हेला गरेका छन्, आफू को हुँ भन्ने कुरा पनि बिर्सेका व्यक्तिहरू छन्। तर जहाँ जहाँ तिनीहरूको नाक, अनुहार, दाँत, खुट्टा, शरीर छ, एनाटोमिकल रूपमा जे जे छ सबै हाम्रै जस्तै छ, हामी जस्तै हुन्। उहाँहरूको पनि भावना छ, उहाँहरूको पनि मन छ, उहाँलाई पनि भोक लाग्छ, उहाँलाई पनि सबै कुरा हाम्रै जस्तै हुन्छ, तर कति कतिखेर उहाँहरूको परिवार छोडेका घटनाले होस्, आफ्नो जीवनमा घटेका घटनाले हो, उहाँमा विरक्तता आउँछ, मन बहकिन्छ, मनमा केही तलमाथि हुन्छ, उहाँहरू बरबराउनुहुन्छ। जहिले पनि हामी प्रार्थना गर्छौँ उहाँहरू शान्त हुनुहुन्छ। यो प्रार्थना आज बुवाको लागि पनि हो र बुवाले यहाँका सम्पूर्ण यी जिउँदा देवी देवता सरका मान्छेका लागि पनि हो। सोच्नुहोस्, हे ईश्वर, हे आत्मा, हे परमात्मा, हे गड, हे अल्लाह, हे यीशु, हे राम, हे रहिम, हे बुद्ध, हे क्राइस्ट, हामी विभिन्न नामले पुकार्छौँ, आस्था र विश्वास गर्छौँ। हजुरलाई फरक फरक नामले पुकारे पनि हजुर एउटै भएको महसुस गर्न सकौँ। लिने भन्दा बढी त्याग्न सकौँ। मभित्र लोभ लालच मोह घमण्ड छ, यसलाई त्यागेर यसको बदलामा दया माया प्रेम करुणा भर्न सकौँ। स्वयं यस शरीर र बाबाको कर्मबाट संसारमा आएको छु। मैले फेरि अर्को जुनी र अर्को घर बदल्नु छ। जानु पूर्व केही यस्ता सत्सङ्ग गर्न सकौँ जो म यो पृथ्वीमा आएको महसुस गर्न सकौँ। हे ईश्वर, मलाई सधैँ दिने बनाऊ, म सधैँ दिन चाहन्छु। हे ईश्वर, मलाई सधैँ सधैँ बाँड्ने सिकाऊ, म सधैँ बाँड्नेछु। बाँड्ने भनेको धन दौलत पनि होइन, ज्ञान हो, आशीर्वाद हो, मन हो। र आदरणीय बुवाको मन, लोकु भाइले भन्नुभयो आउने इच्छा ठुलो छ र मैले पनि सोचेँ बुवाको दर्शन हुन्छ, आमाको दर्शन हुन्छ, यहाँहरूको दर्शन हुन्छ, सोचेँ, कल्पना गरेँ। त्यो कल्पना अनुसार यहाँहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसैले आज बुवा आमालाई सम्झिँदा आज आफ्नो जन्मदिन सार्थक भयो भन्ने बुझ्नुहोला। अब हजुरलाई ज्ञान दिने, हजुरको जनै लाउँदा कान फुक्ने गुरु अथवा हजुरलाई राजनैतिक सामाजिक रूपमा सहयोग गर्नुहुने ती ज्ञान दिने गुरुलाई, आफ्ना सत्कर्मका गुरुलाई सम्झिनुहोस्। यति सम्झिँदा तपाईँको नाउँमा हामीले आज साँच्चै भन्दा दाल भात तरकारी बनाए, यो सबै अमृत भइसक्यो, औषधि भइसक्यो। हेर्नुहोस् त, अघि बोल्नुहुन्थ्यो, अहिले चुप लाग्नु भएको छ, उहाँहरू बुद्ध भइसक्नु भयो। अब सोच्नुहोस्, मेरो जन्मदिनमा हे ईश्वर, हे आत्मा, मेरो कुलदेवता, मेरा कुलदेवता यी जति पनि छन्, यिनको घर परिवार छैनन्, यी बरबराइरहेका छन्। मेरो नाउँमा 70 वर्षको उमेरमा जन्मदिनको यो अमृत भात र तरकारी केला नभएर यो औषधिको रूपमा होस्। यिनीहरू सबै सन्चो हुन्। कतिजना घर परिवार गइसके, कतिको त आत्मा शान्ति भइसक्यो। यी जति पनि भएका छन् यी मनुष्यहरू जाति मनुष्य हुन्, हामी जस्तै। यिनको एकदमै मुक्ति होस्, यिनको राम्रो होस्, यिनीहरूको सुस्वास्थ्य दीर्घायुको कामना होस् भनेर बुवाले सोचिदिनुहोस्। अब हामीले दिएको आशीर्वाद कति लाग्छ लाग्दैन, हामी त हजुरको शिष्य हौँ, हजुरको चरण हौँ, तर पनि यिन जसले तपाईँसँगको सम्बन्ध छैन, हाम्रो पनि छैन, जसले जान्दैनन् हजुर को हो के हो, हजुरसँग केही थाहा छैन, ती व्यक्तिहरूले अहिले खाने खाना अमृत यो ग्रहण गर्नुहुनेछ हजुरको नाउँमा। उहाँको पेट भरिनेछ, मन भरिन्छ, मस्तिष्क एकदमै शान्त हुनेछ। हजुरलाई अमृत धारा जस्तै हजुरलाई आशीर्वाद दिनुहुनेछ उहाँहरूले। र जसले खाना पाएनन् हिजो, केलाका बोक्ला फालेका टिपेर खान्थे, सडे गलेका सडक पेटीमा तपाईँले देखेका व्यक्तिहरू कसरी सडक पेटीमा छिची दूर दूर पागल भन्ने, लामा रौँ, दाढी झुस्स अनि फोहोर लुगा, नजिक आउनै नसकिने डर लाग्दा मान्छेहरू मान्छे भए पनि ती व्यक्तिहरू आज सहारा घरको यो आँगनमा यसरी बसेर यिनीहरू खानेछन् र प्रत्येक घाँस घाँस, प्रत्येक सिता सितामा तपाईँलाई आशीर्वाद दुवा।
को महसुस गर्नुहोस् र आफूलाई खुसी व्यक्त गर्नुहोस् कि आफ्नो जन्मदिनमा यसरी भोजन सेवा गराएँ भनेर आफैप्रति गर्व गर्नुहोस्। तपाईँलाई जन्मदिनको शुभकामना। हामी मात्रै होइन, उहाँहरूका प्रत्येक गाँस गाँसले अनि प्रत्येक भातको सिताले तपाईँलाई आशीर्वाद दिइरहेको छ। तपाईँलाई जन्मदिनको शुभभावना।
ल यो साहारा घरको चाहिँ नि केही स्वयम्वर केही सत्कर्म पाएँ मैले पनि, म पनि खुसी छौँ। मेरो केही लामो आयु होस्, केही आयुको केही फल मिलेको यो साहारा घरमा मैले सदा दिन दिनुहोस् भन्ने कामना गर्दछु।
है। र विशेष गरी यो सामाजिक सञ्जालहरूमा व्याप्त रूपमा सहारा घरमा चाहिँ जन्मदिनहरू मनाइरहेका दृश्यहरू उहाँले पनि देख्नुभयो र यो सबैले गरिरहँदाखेरि यो सत्कर्ममा कहीँ न कहीँ म पनि सहभागी हुन पाए हुन्थ्यो भन्ने खालको उहाँले चाहिँ मलाई सम्पर्क गर्नुभएको थियो। सो त मैले बलबहादुरलाई फोन गरेँ, यो खालको इच्छा जाहेर गर्नुभएको छ दाइ, त्यहाँ तयारी गरिदिनु पर्ला भनेर मैले कुरा गरेको थिएँ। अनि उहाँले चाहिँ अब यहाँ सबैजना आएर मनाइरहँदाखेरि, सबैले सत्कर्म गरेको देखिरहँदाखेरि र सामाजिक सञ्जालमा देखेको मात्र नभइकन यहाँ आएर प्रत्यक्ष रूपमै पनि यहाँको अवस्था बुझौँ, साँच्चीकै त्यहाँ कस्ता खालका मान्छे बस्दा रहेछन् त, के खालका पीडा बोकेका मान्छेहरू बस्दा रहेछन् त, त्यसको चाहिँ प्रत्यक्ष रूपमा म आफै पनि दृश्य अवलोकन गर्छु र आफूले सक्ने सहयोग पनि उहाँहरूको लागि गर्छु भनेर उहाँले हिजोदेखि नै एक खालको प्लान बनाउनु भएको थियो।
त्यसै कारणले गर्दाखेरि उहाँको जन्मदिनलाई विशेष बनाउनका लागि हामी यहाँ आयौँ र सहारा घर परिवारले पनि हामी लगायत उहाँ लगायत सम्पूर्णलाई एक खालको स्वागत गर्नुभयो। तपाईँहरूप्रति पनि हामी कृतज्ञ छौँ र विशेष गरी बुवाको 70औं जन्म उत्सवलाई चाहिँ भव्य रूपमा सहारा घरले मनाइदिएको छ। सहारा घरप्रति, सहारा घर परिवार सम्पूर्ण फ्यामिलीप्रति पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी नै हामी सबैको सहयोगबाट नै सहारा घर सञ्चालन हुने हो। त्यसैले अझै पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, एउटा जन्मदिन होस् अथवा एनिभर्सरी मनाउने कुराहरू होस् अथवा अन्य सहयोगका कुराहरूमा पनि कहीँ न कहीँ हामी सहयोगी रूपमा सहारा घरमा पनि कहीँ न कहीँबाट सहयोग जुटाइराखौँ र सँगसँगै आफ्नो समुदायमा छरछिमेकमा बेवारिसी अवस्थामा भएका अलपत्र परेका दुखी त्यस्ता खालका मानिसहरू छ भने पनि हामी सम्पर्कमा आउँ, समन्वय गरौँ भनेर पनि म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु र विशेष गरी सहारा घर परिवारलाई यो जन्मोत्सव भव्य रूपमा मनाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आफूले ल्याइदिएको सहयोगलाई यतिखेर हामीलाई अर्पण गर्दै हुनुहुन्छ आदरणीय व्यक्तिप्रति हामी उच्च सम्मान गर्न चाहन्छौँ र हार्दिक कृतज्ञता। नगद सहयोग समेत 5000 दिनुभयो, करिब 15,000 बराबरको सेवालाई हामीले ग्रहण गऱ्यौँ र यतिखेर सहारा घरमा यी आमा बुवाप्रति हामी कृतज्ञ छौँ। विशेष गरी लोकसिंह ठकुरी आदरणीय भाइ सहारा घरको अभिभावकलाई पनि कृतज्ञता अर्पण गर्न चाहन्छौँ र उपस्थित सम्पूर्ण परिवारप्रति हाम्रो एकदमै सम्मान छ। बुवाले मैले गरेको कर्मलाई आत्मसात गर्दै 1000 रुपियाँ नगद मेरो व्यक्तिगत सेवाका लागि दिनुभयो, तर यो सेवा पनि आमा बुवाका लागि समर्पण हुनेछ। हामी उहाँहरूप्रति एकदमै कृतज्ञ छौँ। आज मलाई पनि सेवामा कहिले प्रमाणपत्र मिल्छ, कहिले बक्सिस मिल्छ, कहिले आशीर्वाद मिल्छ। आज बुवाले यति सेवा गर्दै जाँदा पहिलो एकजना व्यक्ति जसले 1000 रुपियाँ हामीलाई सेवाका लागि भनेर मेरो सेवाका लागि सम्मान गर्नुभयो, म कृतज्ञ छु। म उहाँप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। यो 70 वर्षको उमेरमा यो सुन्दर भूमि सहारा घरमा उहाँको पाइला पवित्रमय बनाउँदै टेक दिनुभयो र बुवा यो आँगनीलाई कुचलिदिँदा, यो लौरीले यहाँसम्म सहारा बन्दै आउँदा, लोकसिंह ठकुरी भाइसँग आफ्नो ज्वाइँसँग यहाँसम्म पुग्दा, आफ्नो बुहारीसँग आफ्ना नातिहरूसँग पुग्दा यो आँगन अझै अझै पवित्र भएको महसुस गरेका छौँ। बुवा सधैँ बाँचिरहनुहोला, सधैँ हाँसिरहनुहोला। तपाईँ सधैँ सधैँ बाँचेको हामी हेर्न चाहन्छौँ। तपाईँको यात्रा मङ्गल अनि शुभ होस्। फेरि पनि तपाईँलाई जन्मदिनको अनगिन्ती शुभकामना व्यक्त गर्न चाहन्छौँ। सहारा घरको यो आँगन कुनै न कुनै बहानामा तपाईँ आउने प्रतीक्षामा हामी रहिरहनेछौँ। फेरि पनि तपाईँको शुभयात्रा, जन्मदिनको।